नमस्कार। विगेनका उपकरणले प्रदान गर्ने स्वस्थ लाभ सम्बन्धी जानकारीमूलक भिडियो सामग्रीको अर्को प्रस्तुतिमा स्वागत छ। पछिल्लो समयमा मेरुदण्डसँग सम्बन्धित समस्याहरूबाट ग्रसित मानिसहरूको संख्या बढ्दै गइरहेको छ। स्वास्थ्य मन्त्रालयका साथै विभिन्न अस्पतालहरूको हाड जोर्नी विभागको आँकडालाई मध्यनजर गर्ने हो भने पनि मेरुदण्डसँग सम्बन्धित समस्याबाट ग्रसित मानिसहरूको संख्या बढ्दै गइरहेको पाइएको छ। विगेन नेपालका विभिन्न शाखाहरूको तथ्याङ्कलाई हेर्ने हो भने पनि प्रत्येक सेन्टरहरूमा मेरुदण्डसँग सम्बन्धित समस्याहरूबाट ग्रसित भएर थेरापी गर्न आउनुहुने सेवाग्राहीहरूको संख्या अग्रणी स्थानमा रहेको पाइएको छ। तसर्थ वर्तमान परिस्थितिमा मेरुदण्ड स्वास्थ्यलाई प्राथमिकतामा राख्नु अत्यन्तै आवश्यक छ। यसै अवस्थालाई मध्यनजर गर्दै आजको यस भिडियो सामग्रीमा मेरुदण्डीय संरचना, यसले गर्ने महत्त्वपूर्ण कार्यहरू, यसमा हुने समस्याहरू र उक्त समस्याबाट ग्रसित हुँदा भोग्नुपर्ने समस्याहरूको बारेमा जानकारी दिई मेरुदण्डीय महत्त्वलाई आत्मसात गरेर यसलाई स्वस्थ राख्नको लागि प्रेरित रहनुहुनेछ भन्ने अपेक्षा राख्दै अबको भिडियो सामग्रीमा अगाडि बढ्न चाहन्छु।
सामान्यतया हामीले मेरुदण्डलाई हाम्रो शरीरको मूल जराको रूपमा चित्रण गरिरहेका हुन्छौँ, किनभने रुखको जराले सिङ्गो रुख अड्याएको जस्तै हाम्रो मेरुदण्डले पनि हाम्रो पुरै शरीरको भार थामेर शारीरिक स्थिरता प्रदान गरिरहेको हुन्छ। त्यस्तै दैनिक रूपमा हामीलाई सरल लाग्ने कार्यहरू जस्तै हिँड्ने, कुद्ने, भारी बोक्ने, दैनिक अन्य विविध कार्यहरूलाई सहज रूपमा सम्पन्न गर्ने कार्य पनि मेरुदण्डकै सहायताद्वारा हुने गर्दछ। यस्तो महत्त्वपूर्ण कार्य गर्ने मेरुदण्डको संरचना कस्तो हुन्छ त? आउनुहोस् चर्चा गरौँ। यस आकारमा रहेको मेरुदण्ड 33वटा साना हाडहरू मिलेर बनेको हुन्छ, जसलाई 5 भागमा वर्गीकरण गरिएको हुन्छ। माथिल्लो भागको 7वटा हाडहरूलाई सर्भाइकल भर्टिब्रा भनिन्छ, जसले टाउकोलाई अड्याउन र दायाँ बायाँ गर्नलाई मद्दत गर्दछ। सर्भाइकल भर्टिब्रा भन्दा तल 12वटा हाडहरू मिलेर बनेको भागलाई थोरासिक भर्टिब्रा भनिन्छ, जसले करङलाई सपोर्ट गर्ने र छातीका भागमा रहेका अङ्गहरूलाई सुरक्षा गर्ने काम पनि गर्दछ। थोरासिक भर्टिब्रा भन्दा तल 5वटा हाडहरू मिलेर बनेको भागलाई लम्बर भर्टिब्रा भनिन्छ, जसले कम्मरको भागलाई सपोर्ट गर्नका साथै शरीरको धेरै भार थाम्ने गरेको हुन्छ। लम्बर भर्टिब्रा भन्दा तल 5वटा हाडहरू जोडिएर बनेको भागलाई स्याक्रल भर्टिब्रा भनिन्छ, जसले नितम्बको भागलाई सपोर्ट गर्दछ र तलपट्टिबाटको अन्तिम 4वटा हाडहरू जोडिएर बनेको पुच्छरे हाड, जसलाई कोकिक्स भर्टिब्रा भनिन्छ। यी साना हाडहरूका बीचमा तकिया जस्तै वासर किसिमको इन्टरभर्टिब्रल डिस्क रहेको हुन्छ, जसले दुई हाडहरू घोटिन नदिई मेरुदण्डलाई स्थिरता प्रदान गर्नका साथै दायाँ बायाँ तल माथि गर्न सक्ने लचकता पनि प्रदान गर्दछ।
त्यस्तै हाम्रो शरीरको सञ्चारको माध्यम स्नायु नसाहरू समेत मस्तिष्कबाट मेरुदण्डको भाग हुँदै शरीरको विभिन्न भागहरूमा गएका हुन्छन्। तसर्थ मेरुदण्डलाई सही आकारमा राखेर स्नायु नसाहरूलाई कुनै प्रभाव पर्न नदिई सुरक्षित राख्ने काम पनि यसले गर्दछ। त्यसका साथै कुनै असहज परिस्थिति या लड्दा उफ्रदा उत्पन्न हुने शारीरिक कम्पनलाई शोषित गरेर स्पाइनल कर्डलाई सुरक्षित राख्न समेत मद्दत गर्दछ।
तर हाम्रो दैनिक निष्क्रिय प्रकारको जीवनशैली, पोषण रहित खानपानका साथै मेरुदण्डलाई अत्यधिक मात्रामा असर पर्ने कार्यशैलीहरू जस्तै कम्प्युटर अघि कुर्सीमा बसी लामो समयसम्म काम गरिरहनु, एउटै आसनमा लामो समयसम्म रहेर गर्नुपर्ने विविध पेसागत कार्यहरू र धेरै समयसम्म मोबाइल चलाउने, त्यसका साथै अत्यधिक तौल, मानसिक चिन्ता, व्यायामको कमी जस्ता कारणहरूले हाम्रो मेरुदण्डको हड्डी बीचमा रहेको तिनै इन्टरभर्टिब्रल डिस्कमा बढी प्रेसर पर्न गई सुनिने, फुट्ने वा आफ्नो स्थानबाट चिप्लेर सर्न गई नसा च्यापिने समस्या भएर स्पाइनल कर्डमा असर पर्ने र झन दुखाइ बढ्दै जाने हुन्छ। त्यस्तै दायाँ बायाँ तलमाथि गरिरहनु पर्ने जस्ता कार्यहरू अत्यधिक मात्रामा लामो समयसम्म भइरहेमा मेरुदण्डको मांसपेशीहरू कक्रक्क पर्ने, बिस्तारै दुखाइ बढ्न थाल्ने र त्यसपछि ढाडको हड्डीको आकारमा परिवर्तन हुँदै मेरुदण्डको हड्डी समेत खिएर असर पर्न सक्दछ। त्यसैले दुखाइको सुरुवाती चरणमै उचित उपचार नभएमा धेरै समय आराम मात्रै गरिरहनु पर्ने, बाँचुन्जेलसम्म औषधि खाइरहनु पर्ने वा अपरेसनको जोखिम उठाउनु पर्ने अवस्था आउन सक्दछ। त्यति गर्दा पनि हाम्रो मेरुदण्डले पहिलाको सामान्य अवस्थाको जस्तै सुविधा दिन नसक्ने हुन सक्दछ। तसर्थ यस्ता प्रकारका जोखिम आउन नदिनका लागि समयमै सजग रहनु आवश्यक हुन्छ र मेरुदण्ड स्वास्थ्यलाई ख्याल गरी यसलाई स्वस्थ रहन पनि आवश्यक छ।